हेलो एभ्रिवान, कस्तो भइरहेछ त इन्ट्रान्सको प्रिपरेसन? इन्ट्रान्सको प्रिपरेसनमा खास गरी तिनवटा सब्जेक्ट पढ्नु पर्यो, म्याथ, साइन्स, इङ्ग्लिस अनि जेनरल नलेज। र त्यो तिनवटा सब्जेक्टमध्ये सबभन्दा बढी मिस्टेक कहाँ हुन्छ भन्दाखेरि इङ्ग्लिसमा। सबभन्दा झन्झटिलो र अरू सब्जेक्टको तुलनामा इङ्ग्लिसमा प्राय मिस्टेक भइरहेछ, किनकि टपिक बढी पढ्नु पर्यो। टोटल तपाईँहरूले 11वटा टपिक पढ्नु पर्यो। त्यो 11वटा टपिक र कति त 30 मार्क्सको आउँछ भनेको पुरै ग्रामरलाई कभर गर्नु पर्यो। बढीभन्दा बढी मिस्टेक्स, जस्तै हामी पनि इन्ट्रान्स प्रिपरेसन गरिराख्ने बेलामा साइन्स र म्याथभन्दा बढी, साइन्स र म्याथको तपाईँको आन्सर के हुन्छ त लजिक हुन्छ। सबैभन्दा झन्झटिलो र घुमाउरो क्वेसन कहाँ हुन्छ त इङ्ग्लिसको हुन्छ। अब हामी के गरिरहेछौँ त अरू सबैको मोडल क्वेसन आइरहेछ र विशेष गरी इङ्ग्लिसको जुन 11वटा टपिक मात्र छ, आर्टिकल, प्रिपोजिसन भयो, त्यो लगायत टोटल 11वटा छ। त त्यो 11वटा टपिकलाई हामी भिन्दा भिन्दै भनेको एउटा भिडियोमा एउटा टपिकलाई कभर गर्ने गरी, जस्तो 30 मार्क्स आउँछ भन्ने जुन तरिकाले हामी पढ्छौँ भने त्यो तरिकाबाट 30 मार्क्स कभर गर्ने गरी आजदेखि हामी के गर्छौँ, आज फर्स्ट क्लास इङ्ग्लिसको फर्स्ट क्लास, त्यसमा हामी पुरै आज आर्टिकललाई कभर गर्छौँ। आर्टिकलमा टोटल दुईटादेखि तिनवटा क्वेसन आउँछ र पुरै अब मोडल क्वेसन सल्भ गर्दाखेरि एउटा क्वेसन सल्भ गरियो भनेको पुरै आर्टिकलको कन्सेप्ट आउँदैन। त्यसकारण के सोचेँ मैले भन्दाखेरि अब त्यो टपिकमै पुरै डिपली गएर पढ्ने कि इन्ट्रान्समा जस्तो सुकै क्वेसन आए पनि सल्भ गर्न सकिन्छ। त आज हाम्रो फर्स्ट क्लास हुनेवाला छ। मोडल क्वेसन अलरेडी छ र इङ्ग्लिसको लागि इङ्ग्लिसको फर्स्ट क्लास टोटल तपाईँको 11वटादेखि 12वटा भिडियो पुरै इङ्ग्लिस कभर हुन्छ। र आज पहिलो क्लास के को छ त आर्टिकलको छ। आजको भिडियोमा हामी के कभर गर्छौँ त आर्टिकल। आर्टिकलको पहिला एकदम सुरुदेखि कस्तो खालको आर्टिकल बुझ्नु पर्ने त्यो आर्टिकल हामी पहिला सुरुदेखि बुझ्छौँ र के गर्छौँ भन्दाखेरि त्यहाँ क्वेसन पनि सल्भ गर्छौँ। जुन तरिकाको तपाईँहरूको काठमाडौँ लिने हो, विराटनगरले, अरू अरू भनेको देशभरि पोखरामा जहाँ नै प्लस टूको लागि, प्लस टू साइन्सको लागि जुन इन्ट्रान्स लिन्छ त्यसमा जस्तो सुकै क्वेसन सोधे पनि सल्भ गर्ने तरिकाले आज तपाईँहरूलाई म के गरिदिनेछु त आर्टिकल पढाउनेछु। सो भिडियो अलिकति सिरियस भएर हेर्नु। अब यो छैन कि भिडियो चलिरहेछ अरू जस्तै अब म्युजिक हेर्ने हो, सङ सुन्ने हो, त्यस्तो तरिकाले अलिकति सिरियस भएर आफ्नो अगाडि मस्तले बसेर, टेबलको अगाडि बसेर कपी कलम लिएर जुन मेन मेन पोइन्टहरू त्यो पोइन्टहरू टिपोट गर्नु पर्यो। नत्र इङ्ग्लिस यस्तो झन्झटिलो हो नि, बुझ्नै सकिँदैन कि कुन अप्सन हुन्छ, सबै अप्सन सेम सेम नै लाग्छ। त साइन्स म्याथभन्दा अलिकति बढी ध्यान दिनुपर्ने इङ्ग्लिसमा, त्यसकारण के गरेको इङ्ग्लिसको पहिलो छ आर्टिकल। अब आर्टिकल भनेको के हो त्यो हामी सुरुमा बुझ्छौँ। अब what are articles? Articles भनेको के हो त्यो कुरा बुझ्ने भयो। आर्टिकल्स are small. Articles भनेको सानो हुन्छ, ए एन the सबभन्दा सानो, एउटा एउटा अक्षर मात्र छ, ए एन the सबभन्दा सानो। Articles are small but important words that comes before noun. के भनेको त आर्टिकल सानो हुन्छ, आर्टिकल सानो बट इम्पोर्टेन्ट वर्ड्स भनेको एकदम इम्पोर्टेन्ट वर्ड भनेको महत्त्वपूर्ण शब्दहरू हो। टु कम्स बिफोर नाउन, नामको अगाडि। जस्तै अब क्वेसन आएको छ भने आर्टिकल्स कहाँ लाग्छ त नामको अगाडि आर्टिकल्स लाग्छ। They help us understand whether we are talking about something general or something specific. त्यो भनेको अब आर्टिकल्स कस्तो हो त आर्टिकल्स भनेको नामको अगाडि आउँछ, नामको अगाडि ए एन the त्यो आर्टिकल्स चलाउने हो। अब यो कसरी मद्दत गर्छ भनेको they help us understand whether we are talking about something general or something specific. भनेको आर्टिकल्स हामीलाई कसरी मद्दत गर्छ भनेको जुनसुकै अब्जेक्टको बारेमा, जुनसुकै प्लेसको बारेमा, वा त्यो जेनरल भनेको सामान्य छ वा स्पेसिफिक भनेको केही विशेष छ, त त्यसको बारेमा के गर्छ हामीले यदि कुरा गरिरहेछौँ भने त्यो सामान्य हो, त्यो एकदम विशेष छ, त्यस्तो कुरालाई बुझ्न हामी के गर्छ त आर्टिकल्सले मद्दत गर्छ। They help us understand whether we are talking about something general or something specific. सामान्य छ, नर्मल छ, एकदम विशेष कुराहरू छ, त्यसलाई के गर्छ हामीले अन्डरस्ट्यान्ड गर्नको लागि आर्टिकल्सले मद्दत गर्छ। अब आर्टिकल्स कतिवटा हुन्छ त टु, तिनवटा हुन्छ। कति टाइप्सको त टु टाइप्सको हुन्छ।
आर्टिकल्स कति टाइप्सको हुन्छ त? टु टाइप्सको हुन्छ। अब कुन कुन हुन्छ भन्दाखेरि यो बुझ्ने। अब यही आर्टिकल्सको सबभन्दा मेन कन्सेप्ट यही क्लियर भइहाल्छ। आर्टिकल्स दुईटा हुन्छ, एउटा इन्डिफिनिट या डिफिनिट आर्टिकल। अब इन्डिफिनिट एएन अनि डिफिनिट the. सुरुमा यहाँ हेर्नु, यहाँ के भनेको छ? जेनरल र स्पेसिफिक आर्टिकल्स दुईटा हुन्छ। त्यो कहाँ कहाँ युज गर्ने कि कुनै कुरा जेनरल छ, सामान्य कुरा हो, नर्मली कुरा हो, वा स्पेसिफिक केही विशेषता, त्यसको केही विशेष छ, खास छ, त्यो दुईटा मात्र बुझ्नको लागि हामी आर्टिकलको प्रयोग गर्छौँ। अब इन्डिफिनिट आर्टिकल्स र डिफिनिट आर्टिकल्स भनेको के हो त्यो बुझ्ने। अब इन्डिफिनिट आर्टिकलमा के आउँछ? ए र एन आउँछ। इन्डिफिनिट आर्टिकलभित्र हामी ए एनको प्रयोग गर्छौँ। डिफिनिट आर्टिकल्सभित्र के त? दको प्रयोग गर्छौँ। त्यो ठिक छ। अब इन्डिफिनिट भनेको कस्तो आर्टिकल हो र डिफिनिट भनेको कस्तो आर्टिकल हो, यो बुझ्नु एकदम इम्पोर्टेन्ट कुरा छ। अब इन्डिफिनिट भनेको के हो? Used when talking about something general or not specific. अब के भन्यो कि जब हामी कुनै कुरा गरिरहेको छौँ, यदि कुनै अब्जेक्टको बारेमा कुरा गरिरहेको छौँ भने त्यो अब्जेक्ट कस्तो छ भन्दाखेरि जेनरल छ, सामान्य छ। अर्को के छ कि not specific, त्यो कुनै विशेष खास त्यसको विशेषता छैन, नर्मली हामी कुरा गर्छौँ। त त्यो केमा कुरा गर्छौँ त? इन्डिफिनिट आर्टिकलमा गर्छौँ। र डिफिनिट आर्टिकलमा use when talking about something specific that both speakers and listener know. अब हेर्नु, यो कुरा एकदम बुझ्नु जरुरी छ। यहाँ के भयो त? एउटा जेनरल हुन्छ, एउटा जेनरल एउटा स्पेसिफिक भएन। र यो डिफिनिट भनेको used when talking about something specific भनेको जुन अब्जेक्टको, जुन वस्तुको बारेमा हामी कुरा गर्छौँ त्यो के हुन्छ? त्यो स्पेसिफिक हुन्छ, भनेको त्यसको विशेषता केही विशेष हुन्छ। र that both speaker and listener know, जसको बारेमा कुरा गर्छौँ त्यहाँ स्पिकर र लिसनर भनेको भन्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैजनालाई त्यसको बारेमा के हुन्छ त? थाहा हुन्छ। यो कुरा के डिफिनिट आर्टिकल कहाँ गर्ने, दको प्रयोग कहाँ गर्ने, त्यो एउटा स्पेसिफिक हुन्छ अब्जेक्ट। र इन्डिफिनिट एएनको कहाँ गर्ने, यो जेनरल कुरा हुन्छ। र अर्को कुरा इन्डिफिनिट भनेको तोकिएको हुँदैन, डिफिनिटमा स्पेसिफिक हुन्छ, तोकिएको हुन्छ। र इन्डिफिनिट भनेको के हो त? यो तोकिएको हुँदैन, एउटा नर्मली कुरा हुन्छ। अब हेर्नु, अब के भन्दैछ? A an are called indefinite articles र the is called definite article. अब where do they come in sentence? अब आर्टिकल सेन्टेन्समा कहाँ आउँछ? At the beginning of a noun phrase भनेको आर्टिकल्स कुनै सेन्टेन्स छ भने कहाँ युज हुन्छ? त्यो जुन यदि नाउन छ त्यो सेन्टेन्समा आर्टिकल्स युज हुने कहाँ? त्यो नाउनको अगाडिमा। सेन्टेन्समा पहिला खोज्ने कि नाउन कहाँ छ, जहाँ कुनै नाम, अब नाममा व्यक्तिको नाम हो, प्लेसको नाम हो, जुनसुकै नाम, त्यो नामको अगाडि युज हुने के हो त? आर्टिकल हो। ए एन the लाउने हो। अब त्यो कन्डिसन हिसाबले कुन त्यहाँ सुइटेबल हुन्छ त्यो लाउने हो। तर कहाँ युज हुने भनेको नाउनको अगाडि युज हुने हो। अब जस्तै यहाँ इक्जाम्पल के दिएको छ? आई स हाउस भनेको हाउस के हो? एउटा नाउन हो। नाउनको अगाडि के आएको छ? आर्टिकल आएको छ। अर्को immediately before a nouns or adjective a or before an adverb adjective plus noun. अब के छ? वा नाउन वा अर्को कुरा के आयो त? एडजेक्टिभ वा नाउन फ्रेज छ बिफोर नाउनको अगाडि, अर्को एडजेक्टिभ प्लस नाउन दुइटै छ, वा डाइरेक्टली नाउन छ भने त्यसको अगाडि आउँछ। र अर्को के छ त? यदि एडजेक्टिभ आएको छ, एडजेक्टिभ वा एडभर्ब भनेको क्रियापद वा क्रिया विशेषण आएको छ, एडभर्ब र एडजेक्टिभ पछि नाउन छ अनि त्यस्तो केसमा पनि के गर्छ त? युज गर्न मिल्छ। जस्तै यहाँ के छ त? I saw an ugly house, यो भनेको एडभर्ब, अर्को यो के भनेको नाउन। जस्तै यहाँ I saw a really ugly house last night भनेको एडभर्ब पनि छ, एडजेक्टिभ पनि छ, नाउन पनि छ। नाउन हुनु नै पर्छ जब हामी के गर्छौँ त? आर्टिकल्सको युज गर्छौँ।
अब द भनेको के हो? The is used to refer specific or particular noun भनेको एउटा स्पेसिफिक हुन्छ र तोकिएको हुन्छ, निश्चित तोक दिएकै हुन्छ। जस्तै अब के हुन्छ, जस्तै अब हामी कुनै केहीको बारेमा कुरा गरिरहेको छौँ भने त्यो यदि तोक दिएको छ, डिफिनिट छ भनेको त्यो रियल हो, वास्तविकता हो, त्यस्तो केसमा हामी दको प्रयोग गर्ने। जस्तै अब मानौँ कुकुरहरू, धेरै कुकुर छ र त्यहाँमध्ये कुनै एउटा कुकुर मेरो हो। यदि भन्छ कि त्यहाँ धेरै कुकुरहरू गइरहेछ बाटोमा, त्यतिखेर दको प्रयोग गर्न मिलेन। र जब भनिदिन्छ त्यो कुकुरहरूमध्ये सेतो कुकुर मेरो हो, त्यो सेतो कुकुर कसको हो त? मेरो। त्यहाँ के भनेको हो त? तोक दिएको हो, स्पेसिफिक हो, एउटा पार्टिकुलर हो, एउटा डिफिनिट गरिदियो कि यो कुकुर मेरो नै हो। यदि भनिदियो कि बाटोमा कुकुरहरू भुक्दैछ, जाँदैछ, त्यस्तो केसमा यो त डिफिनिट भएन नि त, त्यहाँ धेरै कुकुर छ। यदि भनिदियो त्यो बाटोमा मेरो कुकुर जाँदैछ, त्यो तोक दियो, कसको हो? कुनै एउटा पर्सनल व्यक्तिको हो, पार्टिकुलर व्यक्तिको हो। त्यो डिफिनिट तोक दिएको केसमा के हुन्छ त? दको प्रयोग गर्ने। स्पेसिफिक र पार्टिकुलर नाउन। जस्तै एएन के हुन्छ त? Modify non specific or non particular noun भनेको तोकिएको हुँदैन। त्यस्तो केसमा के गर्ने हो? एएनको प्रयोग गर्ने हो। अब rules for using an। अब एएन पहिलो हामी के बुझ्यौँ कि एएनको प्रयोग कहाँ गर्ने त हो? स्पेसिफिक, not specific हुन्छ, अर्को जेनरल हुन्छ। भनेको त्यो के हो त? सामान्य कुरा हो, स्पेसिफिक हुँदैन। अब यसको रुलहरू छ कहाँ? ए र एन। अब यो कुरा पहिला बुझ्ने हो, यो सबै कुरा तपाईँहरू सबै थाहै छ। अब ए र एनको सिम्पली कुरा, जस्तै हामी सुरुदेखि नै पढिआएको, ए र एनको कहाँ प्रयोग गर्ने? ए को कन्सोनेन्ट साउन्ड अनि एनको कहाँ गर्ने त? भवेल साउन्ड। सबभन्दा सानोमा पढेको यदि भवेल साउन्ड के के त? ए E I O U छ भने एनको प्रयोग गर्ने र अरू एइआइयु बाहेक अरू लेटरहरू छ भनेको बी सी डी अरू लेटर छ भने के को प्रयोग गर्ने? अ को प्रयोग गर्ने। यस्तो अरू अरू पनि केस आइदिन्छ, जस्तै सुरु भएको छ भने भवेलबाट तापनि कुनै बेला ए लाउँछ। त्यो सबै रुल्स हामी पढ्छौँ। तर के हो, ए को प्रयोग कहाँ गर्ने? यो त इन्डिफिनिट हो, इन्डिफिनिट आर्टिकल्स हो। तर इन्डिफिनिट आर्टिकल्सभित्र त हामी त्यो दुइटैको प्रयोग गर्ने त कहाँ गर्ने हो? एनको प्रयोग भवेल साउन्ड अनि अको प्रयोग कहाँ गर्ने त? कन्सोनेन्ट साउन्डमा। यहाँबाट कन्फ्युजन हुन्छ। किनकि यो सानो कुरा हो, जस्तै 1 2 3 क्लासमा पढ्ने यो। जब हामी ठुलो हुँदै जान्छौँ भने त्यहाँबाट पनि के आउँछ त? उच्चारण गर्छौँ हामी, लेटर भन्दा नि बढी फोकस केसमा गर्छौँ, त्यसले उच्चारण गर्छौँ। यदि त्यो क खबाट सुरु भएको छ, उच्चारण गर्दाखेरि पहिलो लेटर क खबाट सुरु भएको छ भने अको प्रयोग गर्ने। पहिलो लेटर यदि अ आबाट सुरु भएको छ भने, अ आ इ यदि पुरै छ भने, यहाँबाट सुरु भएको छ भने एनको प्रयोग गर्ने। यो एउटा स्पेसिफिक हो, यहाँबाट तपाईँले मिस्टेक हुँदैन। जब भवेल साउन्ड र कन्सोनेन्ट साउन्डमा जान्छ भने मिस्टेक हुन्छ। तर यो क ख ग घबाट यदि पहिलो लेटर सुरु भएको छ, जस्तै के आयो भनेको बुक आयो। यदि बुक छ, यसले कसरी उच्चारण गर्ने? बुक उच्चारण गर्ने। के आयो त? बुक भनेको पहिलो लेटर केबाट आयो त? क खबाट आयो भनेको यो के हो त? यसमा अ लाग्छ। अब जस्तै एन कसरी, जस्तै अब एग छ, इजिजी छ, यसलाई उच्चारण गर्छौँ भने के आउँछ? एग आउँछ। भनेको यसको लेटर केबाट आयो त? अ आबाट आयो। त्यस्तो केसमा हामी के गर्ने हो? एनको प्रयोग गर्ने हो। यो कुरा बढी बुझ्ने, सिम्पलीमा योभन्दा नि यहाँ मिस्टेक्स हुँदैन। अब यो बुझ्यो कि एनको प्रयोग कहाँ गर्ने। त्यसपछि अब an used with the singular noun। कस्तो नाउन हुनु पर्यो? त्यो सिङ्गुलर नाउन हुनु पर्यो। नामै आर्टिकल्स युज हुन्छ नामकै अगाडि, तर के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो। Singular nouns to introduce something that is listeners or readers does not know about। अब हेर्नु के भनेको छ, एएन सिङ्गुलर हुनु पर्यो, nouns to introduce something that the listeners or readers does not know about। अब यहाँ के भयो कि जस्तै दमा जुन भन्ने व्यक्ति हुन्छ र जुन सुन्ने व्यक्ति हुन्छ, त्यो कामको बारेमा थाहा हुन्छ, त्यो अब्जेक्टको बारेमा थाहा हुन्छ। तर यसमा के हुन्छ कि जुन सुन्ने व्यक्ति हुन्छ, सुन्ने व्यक्तिलाई जे कुरा भनिरहेछ स्पिकरले, त्यसलाई त्यो थाहा हुँदैन।
त त्यस्तो केसमा के लाउने हो? इन्डिफिनिट आर्टिकल्स एएनको युज गर्ने हो। यहाँ भनिदिएको छ इन्ट्रोड्युस समथिङ, यदि कुनै कुराको बारेमा इन्ट्रोड्युस गराउँछ भने लिसनर और रिडर, जो सुन्ने व्यक्ति हुन्छ वा पढ्ने व्यक्ति हुन्छ, त्यसलाई त्यो थाहा हुँदैन। जस्तै अब I saw an accident, I have new, I saw an accident, म एउटा एक्सिडेन्ट हेरेँ। जस्तै अब यहाँ के भनेको हो? I saw an accident, म एउटा एक्सिडेन्ट हेरेँ। जस्तै अब म भन्ने व्यक्ति हो, जस्तै म तपाईँलाई अहिले भनिरहेको छु I saw an accident, म एउटा ठुलो दुर्घटना हेरेँ। त त्यो दुर्घटनाको बारेमा त, एक्सिडेन्टको बारेमा त तपाईँलाई थाहा छैन, किनकि त्यो मैले हेरेको। यहाँ के भनिदिएको कि लिसनरलाई थाहा हुँदैन। जस्तै अहिले म जुन कुरा भनिरहेको छु, मैले एक्सिडेन्ट हेरेँ, मैले केही नयाँ कुरा हेरेँ, जस्तै अब I have a new bag, मसँग नयाँ ब्याग छ, नयाँ झोला छ, यो कुरा त तपाईँहरूलाई त थाहा छैन। त यस्तो केसमा के गर्ने हो? एएनको प्रयोग गर्ने हो। अब ए गर्ने कि एन गर्ने, त्यो नाउनलाई के गर्ने? उच्चारण गर्ने हो। यदि भवेल साउन्ड आइरहेछ वा अ आबाट उच्चारण गर्दाखेरि आयो भने एक्सिडेन्ट, एक्सिडेन्ट, अबाट आयो एक्सिडेन्ट, एनको प्रयोग गर्ने। I have a new bag, new न आयो, क खबाट आयो भने ए को प्रयोग गर्छ। तर इन्डिफिनिट आर्टिकल्स नै आयो, किनकि जुन स्पिकरलाई मात्र थाहा छ, लिसनर वा रिडरलाई थाहा छैन। त्यति कुरा सिम्पली बुझ्ने। सिङ्गुलर नाउन जस्तै के छ त? I have an older sister, जसले भनिरहेको छ त्यो मलाई मात्र थाहा छ नि त। अब जस्तै मसँग ओल्डर सिस्टर वा यङ्गर सिस्टर छ वा छैन, त्यो त मलाई मात्र थाहा छ, तपाईँलाई त थाहा छैन। त जब भन्ने व्यक्तिलाई मात्र थाहा हुन्छ भने त्यतिखेर ए र एनको प्रयोग गर्ने, र सुन्ने व्यक्तिलाई थाहा हुँदैन त्यतिखेर के गर्ने? यो प्रयोग गर्ने। अब an is used an expression of times and quantity. अब के भन्यो अझै एएनको प्रयोग कहाँ गर्ने? एउटा त के हामी बुझ्यो कि जुन कुरा भन्ने व्यक्तिलाई थाहा हुन्छ, सुन्ने व्यक्तिलाई थाहा हुँदैन, त्यहाँ गर्ने, सिङ्गुलर नाउन हुनु पर्यो। अर्को रुल के छ त? एएनको युज कहाँ गर्ने? Expression of time and quantity भनेको कस्तो व्यक्त गर्ने टाइम। अब टाइम जस्तै के छ त? 40 times an hour. An hour भनेको के हो? टाइम हो। आवर 1 घन्टा। अब आवर, अब मिस्टेक कहाँ हुन्छ? जस्तै अब भवेल साउन्ड भन्यो, कन्सोनेन्ट साउन्ड भयो, एच त के हो? एच त कन्सोनेन्ट साउन्डमा आउँछ, तर यहाँ के छ त? एन लाग्यो। यसले आवर, यहाँ एच साइलेन्ट छ, यसले एचओयु आवर पढ्दैन, आवर पढ्छ। आवर के पढ्छ त? आवर पढ्छ। ओयुआर आवर जस्तै पढ्छ नि, ओयुआर, यहाँ एच के छ त? साइलेन्ट छ। त्यस्तै सुरु मैले के भने कि भवेल कन्सोनेन्टमा नजाने, त्यसले उच्चारण गर्ने, पढ्ने त्यसले कसरी उच्चारण गर्छ। त्यस्तो केसमा के हुन्छ? कुनै यस्तो केसहरूमा जस्तै भयो KNIFE, त्यसलाई के पढ्छ हामी? के नाइफ त पढ्दैनौँ, त्यसलाई के पढ्छौँ त? नाइफ पढ्छौँ, नाइफ। यहाँ के छ त? के साइलेन्ट छ। त्यस्तो केसहरूमा झुकिनुहुन्छ, त्यो नझुकिने कारणले के बुझ्ने हामीले? भवेल कन्सोनेन्ट छोडेर उच्चारण गर्ने हो, त्यसले कसरी उच्चारण गर्छ। उच्चारण गर्दाखेरि क खबाट सुरु भयो कि अ आबाट सुरु भयो? क खबाट सुरु भएको छ भने अ लाउने हो, अ आबाट सुरु भयो भने एन लाउने हो, सिम्पली कुरा। जस्तै यहाँ छ 30 पेन्स अ किलो, यहाँ यो क्वान्टिटी हो, 1 किलो छ। यहाँ के गर्नु? किलो, किलो, किलो आयो भने के लाउनु? अ लाउने हो। यहाँ आवर आयो भने एन लाउने हो, सजिलो कुरा छ। अर्को के छ भनेदेखि nouns that we want to introduce भनेको हामी अगाडि नै बुझ्यो कि कुनै कुराको बारेमा हामी कसैलाई इन्ट्रोड्युस गराइरहेको छौँ। जस्तै म तपाईँहरूलाई आर्टिकल्सको बारेमा इन्ट्रोड्युस गराइरहेको छु। अब म के के पढाउनु त्यो तपाईँहरूलाई त थाहा छैन, त्यो त मात्र मलाई मात्र थाहा छ। त्यस्तो केसमा के गर्ने हो? अको प्रयोग गर्ने हो। जस्तै नाउन्स, अब नाउन आयो, पर्सन, प्लेस, थिङ्सहरू गर्ने, अ पर्सन भयो, अ प्लेस भयो, अ थिङ भयो भने यसको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यसको बारेमा मलाई थाहा छ, तपाईँलाई थाहा छैन। यो पर्सनको हो मलाई थाहा छ, तपाईँलाई थाहा छैन। यो अब्जेक्ट्स कस्तो हो मलाई थाहा छ, तपाईँलाई थाहा छैन भने त्यस्तो केसमा के गर्ने हो? ए र एनको प्रयोग गर्ने हो। अब अ कहाँ गर्ने? Before beginning with the consonant sound, हामी अगाडि नै भन्यौँ कन्सोनेन्ट साउन्डहरू छ त्यो। अर्को अ बोय, जस्तै before a singular noun beginning अब बुक, स्कुल भइहाल्यो। इभेन बिफोर भवेल लेटर्स, अब हेरौँ, यो कुरा आयो। यो त बुझिसक्नुभयो, अ छ स्कुल उच्चारण गरियो। अर्को even before vowel letters which don't have vowel sound. अब यहाँ कन्फ्युज खाने, भवेल लेटरबाट त सुरु भएको छ तापनि के लाग्छ? ए लाग्छ। किन? जस्तै यहाँ इयुआर भनेको ई त भवेल आयो, तर यसलाई कसरी उच्चारण गर्छ भने युरोपियन पढ्छ। कसो पढ्छ त? युरोपियन पढ्छ। पहिलो के आयो त? यु आयो नि त, क खबाट आयो भने एन लगाउँछ। जस्तै अब युनिट, युनिट पहिलो यु आयो, तर यसलाई उच्चारण कसरी गर्छ? युनिट। त्यस्तै युनियन, युनियन, युनियन भनेको vowel sound silent, vowel letter silent भएको केसमा के गर्ने हामी? अको प्रयोग गर्ने। भवेलबाट सुरु भए पनि के गर्ने हो? अको प्रयोग गर्ने हो। त्यस्तै सेम छ, vowel letters begins but consonant sound so which भवेलबाट सुरु भएको, जस्तै अब युनिभर्सिटी, युनिभर्सिटी भवेलबाट सुरु भए पनि कन्सोनेन्टले युज गर्ने। त्यस्तै युनिफर्म आउँछ, जस्तै 1 रुपिज आउँछ, यसलाई 1 पढ्दैन, 1 रुपिज पढ्छ, 1 रुपिज पढ्छ। त्यस्तै भयो a girl, a clock, a lamp. अब एन, एन कहाँ गर्ने? Before a words beginning with vowel sounds. जस्तै कहाँ गर्ने हो? भवेल साउन्डबाट इडियट्स भयो, एन एप्पल भयो। त्यस्तै before words with H but no sounded, यहाँ के छ त? एचबाट सेम कन्सोनेन्टबाट सुरु भए पनि के लाउने हो? एन लाउने हो। के छ? एचओएनओयुआर हनर पढ्दैन, अनर पढ्छ। एचओएन अनर पढ्छ। जस्तै आवर छ नि, आवर पढ्छ, हनेस्ट पढ्दैन, अनेस्ट पढ्छ, अनेस्ट। एच के छ त? साइलेन्ट छ। एच सबैको के छ त? साइलेन्ट। कन्सोनेन्टबाट सुरु भए पनि के लायो त? एनको युज भयो। त्यो कुराहरूमा ध्यान दिएर। त्यस्तै छ before words that begins with the vowel साउन्डबाट भयो एन अरेन्ज, यो कुराहरू छँदैछ। अब अलिकति हामी के गर्ने हो? एक्सर्साइज गर्ने। जुन एएनको पढ्यो, एएनको बारेमा एक्सर्साइज के छ त? Do you have umbrella? के छ त? अम्ब्रेला सुरु केबाट भएको छ त? भवेलबाट भएको छ। के लाउने हो? एन लाउने हो? होइन। अम्ब्रेला कसरी उच्चारण गर्छ त? Do you have an umbrella? यहाँ यु छ। अब कुनै बेलामा यु, जस्तै अब युनिट हुन्थ्यो भने, जस्तै अब के आउँथ्यो? युनिट। त्यसलाई कसरी उच्चारण गर्थ्यो भने युनिट। के आयो कखाबाट? जस्तै के छ त? अम्ब्रेला, अम्ब्रेला, you umbrella, यसरी यसलाई उच्चारण गर्नु। अबाट सुरु भयो भने के लाउँछ? एन आउँछ। अर्को छ I had like to buy, I had like to buy के छ त? Hat. I had like to buy a hat, HAT hat. Consonant sound छ र उच्चारण गर्दा पनि के आउँछ त? ह्याट भनेको ह आयो, कखाबाट आयो भने के लाउने हो? अ। अर्को के छ त? I will see you in hour. अब कन्सोनेन्टबाट छ, आवर छ, उच्चारण हामी आवरले कसरी गर्छ त? Our, our के आउँछ? एन आउँछ। के छ त? युबिएस is university. अब के भयो यहाँ? भवेल साउन्ड भए पनि उच्चारण गर्दाखेरि कस्तो आउँछ त? युनिभर्सिटी, युनिभर्सिटी के आयो? Is a university. यस्तो गरेर यस्तै खालको तपाईँहरूको क्वेसन आउने कस्तो खालको भनेको यस्तै खालको क्वेसन तपाईँहरूको इक्जाममा इन्ट्रान्समा सोध्ने गरिन्छ। अब हामी दको बारेमा बुझौँ। अब द के हो त? Use when talking some about something specific that both speaker and listener know. अब डेफिनेट आर्टिकल्समा हामी यस्तो कुराको बारेमा कुरा गर्छौँ जो जस्तै मैले कुनै केहीको बारेमा कुरा गरिरहेको छु, कुनै अब्जेक्टको बारेमा कुरा गरिरहेको छु भने मलाई पनि थाहा छ र तपाईँलाई पनि थाहा छ त्यो कुरा। डेफिनेट आर्टिकल्स भनेको स्पेसिफिक हुन्छ त्यो। जस्तै अब के छ, अब सन कतिवटा छ? एउटा मात्र छ। सन कताबाट उदाउँछ त? पूर्वतिरबाट उदाउँछ। त्यो कुरा त मलाई पनि थाहा छ, त्यो कुरा तपाईँलाई पनि थाहा छ। त्यस्तो केसमा के लाउने हो? दको प्रयोग गर्ने।
जुन वास्तविकता हुन्छ, जुन कहिले झुटो हुन सक्दैन, जुन एउटा संसारमा एउटै छ, त्यो कुरा मलाई पनि थाहा छ, तपाईलाई पनि थाहा छ कि यही नै हुन्छ। त्यस्तो केसमा के गर्ने हो? द को प्रयोग गर्ने हो। अब the use when both the speaker and listener know what is being talked about. I saw movie you recommended. के हुन्छ भन्दैछ? I saw the movie you recommended भनेको जुन मुभी मलाई हेर्नको लागि, जस्तै कोही व्यक्तिले भन्यो कि यो मुभी राम्रो छ, मलाई रिकमेन्डेड गर्नुभयो, त्यो मुभीको बारेमा उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ। I saw the movie. अर्को के छ? When there is only one of something. मैले के भने when there is only something, only one, जस्तै the sun is shining, जुन संसारमा एउटा मात्र छ त्यसको अगाडि के गर्ने हो? केही नहेर्ने, द को प्रयोग गर्ने। संसारमा यदि एउटा मात्र छ भने के गर्ने हो? द को प्रयोग गर्ने। अर्को के छ त? बिफोर सुपरलेटिभ अब्जेक्टिभ्स। अब सुपरलेटिभ्स भनेको के हो? This is the best भनेको सुपरलेटिभ भनेको एसटी वा इएसटी लागेको छ भने सुपरलेटिभ डिग्री। अब के के आयो? जस्तै अब बेस्ट आयो, बेस्ट आयो, ग्रेटेस्ट आयो, GREATEST greatest आयो। लास्टमा हेरेर इएसटी लागेको छ वा एसटी लागेको छ भने सुपरलेटिभ डिग्री एसटी। अब अझै के आउँछ भनेको बिगेस्ट आउँछ, बिगेस्ट आउँछ। यदि एसटी वा इएसटी लागेको छ भने केही नहेर्ने, के को प्रयोग गर्ने हो? द को प्रयोग गर्नुपर्छ। सुपरलेटिभ डिग्री। अब कम्परेटिभ डिग्री, सुपरलेटिभ डिग्री आउँछ। कम्परेटिभ भनेको लास्टमा इआर लागेको हो, आर वा इआर। सुपरलेटिभमा के हुन्छ? एसटी वा इएसटी लागेको छ भने त्यहाँ के गर्ने हो? द को प्रयोग गर्ने हो। अर्को रुलतिर अब यहीँ छ before the unique object, the sun, the sky, the moon. अर्को के भन्दैछ? Before the names of the mountain, river, ocean, deserts etc. अब के के आयो? यदि माउन्टेनको नाम छ सगरमाथा, अरू धेरै धेरै जति माउन्टेन पहाडहरूको नाम छ भने पहाडहरूको नामको अगाडि के लाउने हो? द को प्रयोग गर्ने हो। पहाडको नाम आयो, रिभरको नाम आयो, ओसियन महासागरहरूको नाम आयो, डेजर्ट्स मरुभूमिहरूको नाम आयो, the Sahara deserts आयो, ओसियन the Pacific ocean आयो। जति ओसियनहरूको नाम छ तिनीहरूको नाम आयो भने केही नहेर्ने, के को प्रयोग गर्ने? द को प्रयोग गर्ने। The Ganga rivers, the Sahara, the Pacific, त्यो सबै के गर्ने हो? द को प्रयोग। त्यो भन्दैछ before the name of books, books भन्दा रिलिजियस बुक्स, रिलिजियस बुक्सहरू जति धार्मिक ग्रन्थहरू छ, त्यो धार्मिक ग्रन्थहरूको नाम आयो भने के गर्ने हो? द को प्रयोग गर्ने। The Bible, the Bible, the Ramayana, the Quran जति छ के गर्ने हो? द को प्रयोग गर्ने हो। अर्को के आउँछ भने बिफोर the superlative degree, ठिक छ, इएसटी वा एसटी लागेको छ भने द। अर्को के भन्छ? बिफोर the musical instrument. अब जति म्युजिकल इन्स्ट्रुमेन्टहरू छ, बजाउने गिटार भयो, पियानो भयो, मादल भयो, सारङ्गी भयो, हार्मोनियम भयो, जति छ, फ्लुट भनेको बाँसुरी हो, त जति म्युजिकल इन्स्ट्रुमेन्टहरू छ भने तिनीहरूको पनि अगाडि के गर्ने? द को प्रयोग गर्ने हो। अर्को before an adjective or denotes a whole class. Before an adjective, यहाँ कुराहरू अब यो झुक्किने कुराहरू छ, यहाँ के छ त? झुक्किने कुराहरू छ। बिफोर एन एडजेक्टिभ, एडजेक्टिभ छ to denotes a whole class भनेको पुरैलाई जनाउने, पुरै क्लासलाई जनाउने। अब के भन्दैछ? The old भनेको, the old भनेको बुढो। यदि the old भनिदियो, मानौ कतै भेला भएको मान्छे छ, यदि त्यहाँ मान्छेहरू एकदम बुढो छ भने के गर्ने हो? ओल्ड भनिदियो भने, ओएलडी ओल्ड भनियो भने के गर्ने? त्यो त्यहाँ जति सबै मानिसलाई जनाउँछ, पुरै त्यहाँ जति मानिस छ सबलाई जनाउँछ। The rich, the rich भन्ने बित्तिकै जति धनी व्यक्ति छ त्यो सबै धनी व्यक्तिले जनाउने हो, कसै एकजना व्यक्तिले जनाउने होइन। The rich, the poor, the poor भनियो भने जति गरिब छ संसारमा त्यो सबै गरिब व्यक्तिले जनाउने हो, रिच भयो भने त्यो सबै धनी व्यक्तिलाई, अब ओल्ड भनियो भने सबै बुढो पाखालाई जनाउने हो। यस्तो वर्डहरू आयो भने के गर्छ भने त्यो पुरै जति भएको सबलाई डिनोट गर्छ। अब ओन्ली वान आयो, यदि ओन्ली वान छ भने the sky, the worlds, the north pole, जुन संसारमा एउटा मात्र छ भने त्यसको अगाडि दको प्रयोग गर्ने। अब अर्को के आउँछ भने ओमिसन्स अफ आर्टिकल, भने आर्टिकलको प्रयोग कहाँ नगर्ने। अब भन्छ सर हामी यहाँ पढिरहेछौँ कि आर्टिकल्सको प्रयोग गर्ने, तर आर्टिकल्सभित्रै यस्तो छ कि जहाँ कुनै आर्टिकल्सको प्रयोग हामी गर्दैनौँ, त्यहाँ के हुन्छ त, वा खाली छोडिदिने वा यसरी घट्टा लेखिदिने, त्यहाँ पनि हुन्छ। अब त्यस्तो पनि रुल हामीहरू पढ्छौँ। म कस्तो कस्तो फालमा आउँछ भने before the names of the relationship. अब रिलेसनसिप कस्तो आयो भनेको फादर, अङ्कल, सिस्टर यस्तो नामहरू छ भने के गर्ने हो, आर्टिकलको प्रयोग नै गर्ने होइन। अर्को छ before the names of material, gold, silver, diamond छ भने तिनीहरूको अगाडि प्रयोग गर्ने होइन। Before the proper noun, proper noun भनेको लोटस, चिन्नै, प्रिया, व्यक्तिको नाम, व्यक्तिहरूको नाम, प्रोपर नाउन भनेको पुरुषवाचक हो। त्यस्तो केसमा के गर्ने हो, आर्टिकल्सको प्रयोग गर्ने हो। बिफोर अब्स्ट्र्याक्ट भनेको अनेस्टी, विस्डम, ट्रुथ, तिनीहरूको अगाडि के गर्ने हो, प्रयोग गर्ने होइन। बिफोर the language, अब जस्तै नेपाली, इङ्ग्लिस, तामिल, हिन्दी जति छ तिनीहरू पनि युज नगर्ने हो। अब certain phrase at noon, by train, on foot, यस्तो केसहरूमा के गर्ने हो, युज गर्ने होइन। अब हेर, अब यसमा अब प्रोपर नाउन जस्तै कस्तो कस्तो आयो प्रोपर नाउन भनेको अब सिटी, कन्ट्री, त्यस्तो केसहरूमा युज गर्ने होइन। जस्तै के छ त, Mary is my friend. Mary भनेको के हो त, एउटा व्यक्तिको नाम हो। व्यक्तिको नाम अगाडि आयो भने के गर्ने हो, युज गर्ने होइन। सिडनी भनेको कुनै एउटा ठाउँ छ, त्यो ठाउँ सिडनी is beautiful, त्यो एउटा ठाउँ थियो, त्यो ठाउँ के छ त, सुन्दर छ। त्यस्तो केसमा के गर्ने हो, प्रयोग गर्ने होइन। अर्को के भन्छ, बिफोर मिल्स, यदि मिल्स भोजनहरूको नामको अगाडि आयो भने प्रयोग गर्ने होइन। जस्तै के छ त, I eat breakfast at 7 भने के गर्ने हो, नो। अरू के दिएछ, not the breakfast unless specific. अब यहीमा जब तपाईँले ब्रेकफास्ट मात्रै दिएको हुन्छ, एउटा कुरा अझै के भन्नुभयो यसकोमा हेर्नु, आर्टिकल्सको प्रयोग कहाँ गर्ने होइन कि जुन काम यदि रेगुलर रूपमा भइरहेछ, रेगुलर रूपमा काम हुँदैछ भने त्यहाँ के गर्ने हो, आर्टिकल्सको प्रयोग गर्ने होइन। जस्तै अब डक्टरको काम के हो त, सधैँ त्यो पेसेन्ट चेक गर्छ। जब हेर्ने कि कसैको रेगुलर काम छ त त्यस्तो कामहरूको अगाडिमा आर्टिकल्सको युज हुँदैन। त्यो कुरा जसको हो, जसको त्यो प्यासन हो, त्यो प्रोफेसन हो, त्यो प्रोफेसन त सधैँ गर्ने हो, त त्यस्तो केसहरूमा आर्टिकल्सको प्रयोग हुँदैन। अर्को यहाँ ब्रेकफास्ट एट 7 भने I it, मैले ब्रेकफास्ट खाएँ कति, 7 बजे। अब यो ब्रेकफास्ट भनेको त रेगुलर एक्सन नै आउँछ, भनेको त्यो त खाने काम हाम्रो लागि सधैँ हो नि त, खाना त हामी सधैँ खान्छौँ। जुन रेगुलर काम हुन्छ त्यस्तोमा के गर्ने हो, आर्टिकल्सको युज नगर्ने। तर यस्तैमा अब हेर्नु यसको केस आउँछ, not the breakfast unless specific, जबसम्म तोकिएको हुँदैन। I eat breakfast म सधैँ खान्छु, यदि यसमा यदि स्पेसिफिक तोक दिएको छ त त्यस्तोमा लाउँछ। अब यो इक्जाम्पल आउँछ, त्यो इक्जाम्पलमा मजाले बुझ्ने हो। जब तोकिएको छैन I eat breakfast सकियो, यदि ब्रेकफास्ट मात्र छ भने के गर्ने हो, आर्टिकल्स प्रयोग गर्ने होइन। तर यदि कुनै केसमा स्पेसिफिक तोक दिएको छ, निश्चित गरिदिएको छ भने के गर्ने हो। अब यहाँ पनि कुरा के आयो, I eat breakfast at 7, म मानौँ खाना खाएँ 7 बजे, त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छैन। यहाँ भन्ने व्यक्तिलाई थाहा छ, सुन्ने व्यक्तिलाई थाहा छैन। तर यस्तै केसमा यदि म कुनै कुरा भनिरहेको छु, यदि तपाईँलाई थाहा छ भने त्यस्तो केसमा के लाउने हो, दको प्रयोग युज गर्ने हो। सिम्पली कुरा बुझ्ने, जब कुनै कुरा भनिरहेको छु जुन भन्ने व्यक्तिले जसलाई भन्छ यदि उसलाई पनि थाहा छ भने बुझ्ने कि त्यहाँ दको प्रयोग हुन्छ। जस्तै म भन्छु म आज तिम्रो लागि खाना पकाउँदैछु, म आज तिम्रो लागि खाना पकाउँदैछु, त्यो कुरा मलाई पनि थाहा भयो, अब तपाईँहरूलाई पनि थाहा भयो कि खाना पाकिरहेछ।
त्यस्तो इक्जाम्पलहरू आउँछ तल तल, त्यसको पुरा हामी बुझ्छौँ। अब before the language and subjects, यदि ल्याङ्ग्वेज छ भने के गर्ने हो? प्रयोग गर्ने होइन। सब्जेक्टहरूको नामको अगाडि छ भने के गर्ने हो? प्रयोग गर्ने होइन। अब before the games and sports, गेमहरूको नाम फुटबल, क्रिकेट आयो भने त्यहाँ पनि के गर्ने हो? प्रयोग गर्ने होइन। अब अर्को के आयो भन्दाखेरि before the plurals and uncountable noun। अब आर्टिकल्स युज कहाँ हुन्छ? सिङ्गुलर काउन्टेबल नाउन छ भने त्यहाँ युज हुन्छ। यदि प्लुरल नाउन छ, अनकाउन्टेबल छ भने त्यहाँ पनि के हुन्छ त? आर्टिकल्सको युज हुँदैन। यो कुराहरू याद राख्नु हो। अब के भन्दैछ? Books are useful। Books भनेको किताबहरू। अब कति किताब छ, कति किताब छ, यो के हो? प्लुरल नाउन भयो, प्लुरल भयो नि त। अर्को के छ त? Water is important। Water भनेको के हो? अनकाउन्टेबल नाउन। यसलाई हामी त काउन्ट पनि गर्न सक्दैनौँ। यदि अनकाउन्टेबल नाउन आयो भने के गर्ने? युज गर्ने होइन, नो आर्टिकल। अब एब्स्ट्र्याक्ट नाउन हनेस्टी आयो। Honesty is the best policy हो के? No article। Love is powerful भनेको माया एकदम पावरफुल छ। यस्तो केसहरूमा के गर्ने हो? एब्स्ट्र्याक्ट नाउन, भाववाचक, यदि भावना जनाउने छ भने आर्टिकल्स युज हुँदैन। बिफोर the days, month, फेस्टिभलहरू छ भने के गर्ने हो? We will come on Monday, we celebrate Dashain, के गर्ने हो? आर्टिकल्स युज गर्ने होइन। अर्को फिक्स्ड एक्सप्रेसन, कमन फ्रेजहरू जस्तै के छ त? अब टिभी छ, जस्तै टिभी आयो, स्कुल आयो, बेड आयो, होम आयो भने यस्तो केसहरूमा के गर्ने हो? आर्टिकल्सको युज गर्ने होइन, नो आर्टिकल्सको युज गर्नुपर्छ। इम्पोर्टेन्ट कुरा, अब आर्टिकल्स युज नहुने केसमा कुनै कुनै बेला के हुन्छ त? आर्टिकल्स युज गरिएको हुन्छ। जस्तै अगाडि के कुरा भएको थियो कि ब्रेकफास्टको, यदि ब्रेकफास्टमा यो रेगुलर हो, ब्रेकफास्ट खाना मान्छेले सधैँ खाने हो, त्यस्तो केसमा युज हुँदैन। जब त्यो स्पेसिफिक हुन्छ, यदि स्पेसिफिक केसमा गरिएको छ भने के हुन्छ? त्यहाँ दको प्रयोग गर्छ। जस्तै अब I had the breakfast you made, मसँग कुन ब्रेकफास्ट छ? जुन तिमीले बनाएको। यहाँ त स्पेसिफिक भनेको खाने व्यक्तिलाई र बनाउने व्यक्ति दुवैले थाहा भयो। अब जसले खान्छ त्यसले थाहा भयो कि त्यो कसले बनाएको। त जब सुन्ने व्यक्तिलाई र भन्ने व्यक्तिले दुइटै कुराले त्यो थाहा हुन्छ भने त्यतिखेर के हुन्छ? दको प्रयोग हुन्छ। अब कन्ट्री साइड, जस्तै I live in the country, यस्तो केसमा यदि कन्ट्रीको नाम आइदियो, यहाँ कन्ट्री छ भने दको प्रयोग भयो। जस्तै अब के आइदियो? नेपाल आइदियो। यदि कुनै कन्ट्रीको नाम आइदियो भने त्यस्तो अगाडि के हुन्छ? आर्टिकल्सको युज हुँदैन। अब हामी केही एक्सर्साइज गर्छौँ त्यस्तै ए एन्ड दको रिलेटेड। अब हेर्नु यहाँ के दिएको छ। I smells spoke to खाली ठाउँ womens who had soaps to him। अब यहाँ कुन वर्ड आयो? जस्तै अब वुमेन्सको वर्ड आयो। जस्तै अगाडि हामी के पढेका थियौँ कि यो जस्तै यदि स्पेसिफिक छैन, मेन छ, वुमेन छ भने त्यस्तो केसमा आर्टिकल्सको युज हुँदैन। तर के भन्दैछ? I smells spoke to womens who had waved to him भन्दाखेरि यहाँ अब जसले भन्छ त्यो वुमेन्सलाई पनि त्यो थाहा छ, भन्ने व्यक्तिलाई, भन्ने व्यक्ति थियो र जसलाई भन्छ त्यसलाई पनि त्यो कुरा थाहा भयो, स्पेसिफिक छ भने त्यस्तो केसमा के गर्ने हो? दको प्रयोग गर्ने हो। अब अर्को भन्दैछ my mother bought me expensive watch। यहाँ के आयो? एडजेक्टिभ। अगाडि पनि पढेको थियो, एडजेक्टिभ प्लस नाउन छ। यदि एडजेक्टिभ मात्र छ, यहाँ एडजेक्टिभ प्लस नाउन नै छ, त्यो के भयो त? त्यहाँ इन्डेफिनेट आर्टिकलको युज गर्ने। अब कुन हिसाबले? अब यहाँ ए लाग्छ कि एन लाग्छ भने त्यसलाई उच्चारण गर्ने हो। एक्सपेन्सिभ, अब एक्सपेन्सिभ गर्दाखेरि के आयो? एक्सपेन्सिभ, एक्सपेन्सिभ भनेको यदि अ आबाट सुरु भयो भने त्यस्तो केसमा के गर्ने? एनको प्रयोग गर्ने हो। अर्को भन्दैछ Cherry borrowed book from the library। अब बुक अब कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ भने उच्चारण गर्दाखेरि के आउँछ भने क खबाट सुरु हुन्छ भने के गर्ने हो? अको प्रयोग गर्ने हो।
अब अर्को छ, अब इक्जाम यस्तो खालको पनि क्वेसन सोधिन्छ, त्यहाँ के हुन्छ त धेरै खाली हुन्छ भन्दाखेरि एउटैमा दुईटा तिनवटा आर्टिकल्सको युज भइहाल्छ। अब त्यस्तोमा यहाँ क्वेसन के भन्दैछ, I bought sandwich and milk shake, sandwich was nice but milk shake was horrible. अब यहाँ के हुन्छ, जस्तै के भन्छ I bought अब स्यान्डविच, यहाँ केही छैन, सिम्पल के स्यान्डविच भनेको एउटा नाउन हो, स्यान्डविच भनेको के हो, एउटा नाउन हो। यदि नाउन छ भने के गर्ने हो, अब यहाँ आर्टिकल्सको युज गर्ने हो। I bought अब स्यान्डविच, अब के गर्ने हो, I bought a sandwich use गर्दाखेरि कन्सोनेन्ट साउन्ड छ र उच्चारण गर्दाखेरि के आउँछ, कन्सोनेन्ट साउन्ड नै आउँछ। जस्तै मिल्क सेक, यहाँ पनि के हुन्छ त अ नै हुन्छ। अब हेर्नु, I bought a sandwich and a milk shake, एउटा स्यान्डविच किनेर ल्यायो र एउटा मिल्क सेक किनेर ल्यायो। त्यसपछि the sandwich was nice. अब यहाँ के भयो, I bought a sandwich, मैले स्यान्डविच किनेर ल्याएँ, त्यो मलाई थाहा छ, अरूलाई थाहा छैन। तर यहाँ के भन्दैछ, the sandwich was nice, त्यो स्यान्डविच अब कस्तो छ त्यसको एउटा स्पेसिफिक त्यसको फ्युचर भनियो। त्यहाँ भन्दैछु म एउटा स्यान्डविच किनेर ल्याएँ, त्यो स्यान्डविच कस्तो छ, राम्रो छ, नराम्रो छ, मिठो छ, कस्तो छ, त्यो कुरा यहाँ डिफाइन गरिएको छैन। तर यहाँ के भनिदियो, the sandwich was nice, जुन स्यान्डविच ल्याएको थियो त्यो स्यान्डविच एउटा प्रोपर्टी भनिदियो, एउटा फ्युचर भनिदियो, त्यो स्यान्डविच कस्तो छ, राम्रो छ। त्यहाँ के गर्ने, जब कुनै कुरा तोक दियो, डिफाइन गरिदियो भने के गर्ने हो, दको प्रयोग गर्ने हो। र जब अरू एउटा कुरा, जब कुनै सेन्टेन्स रिपिटेड भएको छ भने, एउटै मात्र छ भने ए एन the लाउने हो। जब त्यसमा बढी खाली छ, रिपिटेड छ भने पहिलो सेन्टेन्समा प्राय ए एन युज हुन्छ, त्यही सेन्टेन्स यदि फेरि रिपिटेड छ भने त्यहाँ पहिलो त्यो कुराको बारेमा जानकारी गराएको हुन्छ, जे कुरा छ त्यो, दोस्रोमा त्यही सेन्टेन्समा के गरेको हुन्छ, त्यही कुराको फ्युचर्स बताएको हुन्छ, त्यसको विशेषता भनिएको हुन्छ भने के कस्तो छ, त्यस्तो केसमा के गर्ने हो, दको प्रयोग गर्ने हो। त्यस्तै के भन्दैछ, the milk सेक पनि हरिबल छ, बट the milk shake was, यो नाइस भनेको राम्रो थियो, यो हरिबल भनेको यो नराम्रो थियो। त्यो यसको फ्युचर भनियो यो यस्तो यस्तो छ, तोक दियो, राम्रो छ भने खाने हो, नराम्रो छ भने नखाने हो। यहाँ तोकिएको थिएन, म स्यान्डविच र मिल्क सेक किनेर ल्याएँ, तर यहाँ के गरिदिएको, तोक दिएको। अब अर्को भन्दैछ, last night I stayed homes and watch television. के आयो यहाँ, टेलिभिजन। सम फ्रेजहरू के के थियो, जस्तै अब टिभीहरू हेर्ने, त्यस्तो केसमा के आउँथ्यो, जस्तै हामी यहाँ नो आर्टिकल्सको युजमा पढ्यौँ। फिक्स्ड एक्सप्रेसन जस्तै कमन फ्रेजहरू टिभी, स्कुल। अब स्कुल एज स्टुडेन्टकोमा यदि स्कुलको सेन्टेन्समा, यदि सेन्टेन्समा स्कुल आएको छ, त्यहाँ यदि विद्यार्थीलाई तोकिएको छैन, विद्यार्थीलाई भनेको छैन भने त्यहाँ आर्टिकल्सको युज हुन्छ। यहाँ के आयो, जस्तै विद्यार्थीको काम के हो त, डेली पढ्ने काम हो। त कसैको यदि डेली एक्सन छ, रेगुलर एक्सन काम हुँदैछ भने त्यसमा आर्टिकल्सको युज के हुन्छ भन्दाखेरि हुँदैन। त्यहाँ स्टुडेन्ट यदि तोकिदियो, स्कुल छ, यदि स्कुलको केसमा स्टुडेन्ट छ भने के गर्ने हो, आर्टिकलको युज गर्ने छैन। त्यस्तै अब बेड आयो, होम आयो भने अब यहाँ के दिएको छ त, टिभी दिएको छ। अब हाम्रो इक्जाम्पलमा पनि आयो, last night I stay homes and I watched television. यहाँ के हुन्छ त, आर्टिकल्सको युज हुँदैन। अर्को Mary use to lives in country. अब हेर्नु, म्यारी प्रोपर नाउन, नामको अगाडि के गर्ने, मान्छेको नाम प्रोपर नाउन छ भने युज आर्टिकल्सको हुँदैन। यो कुरा कुनै मान्छेहरूको नाम छ भने, प्लेसहरूको नाम छ भने के गर्ने हो, युज गर्ने। म्यारी युज टु लिभ्स, अब यहाँ कन्ट्री, यदि कन्ट्री मैले के भने, यदि कन्ट्री मात्रै लेखिएको छ, यो वर्ड आएको छ भने आर्टिकल्स दको प्रयोग गर्ने हो। हामी भर्खर यही कुरा यहाँ पढ्यौँ। यदि कन्ट्री छ, कन्ट्री साइड not general, यदि कन्ट्री छ भने दको प्रयोग गर्ने। यदि यहाँ कन्ट्रीको ठाउँमा Mary use to lives in Nepal यदि के आउँथ्यो, यदि नेपाल तोक दिएको हुन्थ्यो भने यहाँ आर्टिकल्सको युज हुँदैन। यहाँ पनि के हुन्थ्यो, नो आर्टिकल हुन्थ्यो, किनकि देशको नामको अगाडि आर्टिकल्स लाग्दैन। यहाँ के भनेको छ त, कन्ट्री मात्र भनेको छ भने के गर्ने, द कन्ट्रीको युज गर्ने। त्यस्तै के भन्दैछ, what do you usually eat for तिमी सधैँ के खाने हो? युजली भनेको प्राय के खाने हो? यहाँ के आएको छ? ब्रेकफास्ट। हामी के अगाडि पढेको थियो? ब्रेकफास्ट यदि वर्ड आएको छ भने आर्टिकल्सको युज हुँदैन। यदि त्यही ब्रेकफास्ट कसको लागि बनाएको छ, यदि भन्ने व्यक्तिलाई यहाँ what do you usually eat for breakfast, तिमी प्राय के खान्छौ, त्यो खाने व्यक्तिले थाहा हुन्छ। जस्तै म के खान्छु मलाई थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँ के खानुहुन्छ तपाईँलाई थाहा छ, मलाई थाहा छैन। राइट हो कि होइन? जस्तै तपाईँले के खानु तपाईँलाई थाहा छ, मलाई थाहा छैन। यदि थाहा भएको भए, मलाई पनि थाहा भएको भए, तपाईँलाई पनि थाहा भएको भए त्यो के हुन्थ्यो? स्पेसिफिक हुन्थ्यो। त्यतिखेर दको प्रयोग गर्ने हो। यदि यहाँ भनेको छ म के खाने, तपाईँ के खाने थाहै छैन हामीलाई, नो आर्टिकल्स युज गर्ने। अर्को what's on day she what's you doing, के गरिरहेको छु? सी अन the के गर्ने? फोन गर्ने। यहाँ भन्ने व्यक्तिलाई अब कसैले सोधियो, कसैले सोधियो, कसलाई सोधियो? कोही एउटा लेडी छ त्यसलाई सोधियो सी, अब के गरिरहेछ? अब भन्ने व्यक्तिलाई थाहा भयो नि त के हेर्दैछ त, फोनमा छ। त्यो दुवैलाई थाहा भयो कि भएन? थाहा भयो त के गर्ने हो? दको प्रयोग गर्ने हो। यस्तै मिल्की नाम छ भने आर्टिकल्स युज गर्ने, is a good student. अब यहाँ गुड दिएको छ भने यसरी गर्ने, गुड के आयो? कन्सोनेन्ट साउन्ड आयो, अ लगाउने हो। पिटर नाम छ भने लाग्दैन। अब यङ्गेस्ट के आयो? सुपरलेटिभ डिग्री आयो, एसटी लागेको छ भने के लाउने हो? द लाउने हो। अर्को सिडनी, अब के छ? सिडनी देशको नाम आयो भने के गर्ने? आर्टिकल युज गर्ने होइन। इन्ट्रेस्टिङ सिटी, यदि त्यो ठाउँलाई के गरिदिएको हो त? राम्रो भनिदिएको हो। सिडनी भनेको एउटा राम्रो ठाउँ छ, त्यो ठाउँ के एकदम इन्ट्रेस्टिङ छ, के गर्ने हो? स्पेसिफिक भनिदिएको हो नि त, के गर्ने हो? दको युज गर्ने हो। अर्को this class is, EST लागेको छ, सुपरलेटिभ डिग्री हो भने के को प्रयोग गर्ने हो? दको प्रयोग गर्ने हो। यसरी हामी के गर्यो? आर्टिकल्सलाई पुरै कभर गरेर पढ्यो पनि र एक्सर्साइज पनि गर्यो कि जस्तो एक्सर्साइज तपाईँको इक्जाममा आउने गर्दछ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो, एउटा एउटा नोट बनाउनु भयो भने आर्टिकल्समा जुन दुईटा तिनवटा क्वेसन सोधिन्छ त्यहाँबाट एक्स्ट्रा सोधिँदैन। सबै रुल पनि भनिदिएँ, साथसाथ तपाईँहरूले एक्सर्साइज पनि गराइदिएँ। यति तपाईँको आर्टिकल्सको लागि पुग्छ। अब हामी छिटै भेट्छौँ अर्को भिडियोमा इङ्ग्लिसकै अर्को टपिक लिएर, त्यसपछि मोडल क्वेसन पनि गर्छौँ र पहिला हामी इङ्ग्लिसको सकाउँछौँ जुन 11वटा टपिक छ त्यो, त्यसपछि हामी अरू सब्जेक्टलाई पनि ल्याउँछौँ। त्यसकारण यो भिडियो राम्रोसँग हेर्नुहोला र आफू चिने जानेको साथीभाइलाई पनि सेयर गर्नुहोला। आजको भिडियो हस् यतिकै हस्, धन्यवाद।